कानुन अनुसार भनेपछि यो कानुनलाई हामीले चेन्ज गर्नुपर्छ है, बलात्कारको क्याटेगोरी छुट्याउनु पर्यो होइन, कस्तोलाई रियलिटी बलात्कार भन्ने त भनेर जबसम्म सरकारले क्याटेगोरी छुट्याउन तबसम्म यस्ता पीडितहरू आइरहेका हुन्छन्, किनकि उहाँहरू त बलात्कार होइन नि त, मिलेर गएर होटेलमा बस्नुभएको थियो, मिलेर गएर घरमा बस्नुभएको थियो।
माइती घरको पीडितहरू बलात्कार होइन भन्न खोज्नु भएको।
होइन होइन, माइती घरको सबैलाई भन्नु खोजेको छैन क्या, सबैमा यहाँ धेरै अन्यायमा परेर माइती घर आउँछन्, रोडमा बस्न कसैलाई मन छैन क्या, माइती घरको रोडमा यस्तो घाममा बस्न कसैलाई पनि मन छैन, अन्याय परेर आएका छन्। तर क्लियरली के छ भनेपछि कतिपय मान्छेहरू पैसाको लोभ लालच, पावरको लोभ लालचमा बसेका पनि छन्।
तपाईँले त्यस्तो पनि भेट्नुभयो माइती घरमा?
होइन होइन, मैले भेटेको छु, मैले क्लियरली होइन, मैले फिल गरेको छु। अब यो मान्छे भनेर तोक्न मिल्दैन, माइती घरलाई मात्रै तोक्न मिल्दैन, अरू ठाउँमा पनि यो भइरहेको छ के, माइती घरमा मात्रै भइरहेको छैन। यहाँ त फोनमा फोन सेक्स गराएर भोलिको दिन पैसा माग्ने गिरो नेपालमा यति छ, टिकटकभरि भिसी भिसी भनेर हिँड्ने गिरो नेपालमा यति छ। भनिसकेपछि अब पुरुषलाई कसले बचाउने? अब पुरुष
भनेपछि तपाईँ पुरुषको भनौँ न एक पुरुषको
होइन, म होइन होइन, म पुरुषको लागि बोल्ला होइन, बिचरा पुरुषको लागि कसले बोल्दैछ त? महिलाको लागि भयो भने भ्युज मिलियन जान्छ, महिलाको लागि बोल्यो भने महिला आएर रुन सक्छ, पुरुष कसरी रोस् क्या? तुलसा कलेक्सनको याद गर्नु त, 4 करोड रुपियाँ दियो क्या बिचरा, सुई सुई सुई। अब के हो नि, बोल्यो भने बुढी हुन्छ, टेन्सन छ, घर परिवार बिग्रेर भने टेन्सन छ होइन। अब नबोले 4 करोड गइसक्यो, लास्टमा उसलाई हनी ट्यापको केसमा लगायो। भनेपछि नेपालमा हनी ट्याप भएर बस्ने केटाहरू कति छन्, कति छन् क्या, माइती घर आयो भने माइती घर भरिन्छ त्यस्ता केटाहरूले।
भनेपछि यहाँ भएको अहिले चेलीबेटी भन्दा पुरुषहरू धेरै हुन्छ।
पुरुषहरू धेरै छन्। अब बोले घर पार बिग्रेला, अब नबोले त्यसले भिडियो हालिदिएर मेरो जिन्दगी बिग्रेला भन्दै पैसा हाल्दैछन्। अझै मलाई लाग्छ 40-45 वर्षका उमेरका व्यक्तिहरूलाई टार्गेट बढी भइरहेको छ। यो त गिरै छ क्या होइन। यहाँ माइती घर तिनीहरू मान्छे आएर माइती घर बस्यो भने माइती घर भरिन्छ होला क्या, त्यति मान्छेहरू पीडित छन्, त्यसको लागि आवाज खै त? त्यही भएर सरकारले सबैभन्दा अगाडि बलात्कार वर्डको मिनिङ के हो त, केलाई भन्ने बलात्कार, त्यो लेखोस्। पहिला संविधानमा संशोधन गर्नु छ भने बलात्कारको शीर्षकमा केलाई बलात्कार भनिन्छ, होटेलमा गएर बोयफ्रेन्ड गर्लफ्रेन्ड बसेकालाई बलात्कार हो कि नै त्यो लेख्नु पर्यो होइन। भनेपछि बलात्कारको चिजलाई हामीले वर्डलाई हामीले मिनिङफुललाई चेन्ज गर्नुपर्छ। सबैलाई यहाँ बलात्कार, ए यसले पनि मलाई बलात्कार गर्यो, बलात्कार भनेको के कमेन्ट गर्नुहोस् दर्शक, बलात्कार भनेको के क्या? सँगै बस्छन् होटेलमा, मजाले रक्सी खाँदै बस्छन्, अनि आएर बलात्कारको केस भनेर माइती गराउँछन् या फेसबुकमा फोन गरेर धम्काउँछन्, मेरो भिडियो छ के गर्छस् भनेर धम्काउँछन्। भनेपछि अब यसलाई कसरी बलात्कार भनिन्छ क्या होइन र? त्यही भएर सबैभन्दा अगाडि बलात्कारको मिनिङ के हो त्यो क्लियरफाई हुनु पर्यो, या स्पष्ट रूपमा लेख्नु पर्यो क्या।
संविधानमा स्पष्ट रूपमा लेख्नु पर्यो।
या त बुढाबुढी सँगै बस्छन् त्यही पनि बलात्कार भनेर लेखेको छ क्या, बुढाबुढी पनि अब बलात्कार हुन्छ त? हुँदैन नि त होइन।
वैवाहिक बलात्कारको व्यवस्था गरेको छ नि त नेपालको संविधानले।
त्यही भएर हामीले यो संविधानलाई संशोधन गर्नुपर्छ। हामी त्यस।